सुत्केरी गराउन आएकी सुत्केरी अर्यालको मृत्यु भएपछि चिकित्सकले लापरवाही गरेको भन्दै आफन्तले शुक्रबार दिनभर अस्पतालमा धर्ना दिएका थिए भने शनिबार पोखरामा विरोध गर्दै सडकमा उत्रिएका छन्। शनिबार मृतकको आफन्तले टायर बाली विरोध जनाएका थिए। लापरवाही गर्ने चिकित्सकलाई कारबाही र उचित क्षतिपूर्ति माग राख्दै आन्दोलनरत उनीहरूले घटनाको बारेमा स्थानीय प्रशासनलाई समेत जानकारी दिएका छन्। शुक्रबार पीडित, अस्पताल प्रशासन र स्थानीय प्रशासनबीच भएको छलफल बिना निष्कर्ष टुङ्गिएसँगै शनिबारदेखि मृतकको आफन्त विरोधमा उत्रिएका हुन्। विरोधका कारण गण्डकी अस्पताल परिसर तनावग्रस्त बन्न पुगेको थियो। अपरेसन पश्चात धेरै दिनसम्म अस्पतालले बिरामीको अवस्थाबारे जानकारी नदिएर गुमनाममा राखेको आरोप आफन्तले लगाएका छन्। अस्पताल प्रशासनले भने यसबारेमा औपचारिक प्रतिक्रिया दिएको छैन। उनले छोरोलाई जन्म दिएकी थिइन्। नवजात शिशुको स्वास्थ्य भने सामान्य रहेको छ। पोखरा जस्तो सुविधा सम्पन्न सहरमा सुत्केरी गराउँदा बिरामीको मृत्यु भएको घटनालाई सामान्य रूपमा लिन नहुने सर्वसाधारणको भनाइ छ। विरोधमा स्थानीय सर्वसाधारणले पनि साथ दिएका छन्।